के नेप्सेले 2660 को एरिया प्रोटेक्ट गर्छ त? त्यसको लागि भिडियो अन्त्यसम्म हेर्दै होला। स्वागत छ मेरो च्यानल सेयर मार्केट अफिसियलमा। बजारले हेर्ने हो भने आज 4.79 अङ्कले बढेको छ र 2667मा क्लोजिङ दिएको छ। आज 122वटा कम्पनी बढेको छ भने 143वटा घटेको छ र 11वटा अनचेन्ज रहेको छ। मार्केटको समरीमा हेर्ने हो भने आज 4 अर्ब 40 करोड 98 लाखको टर्नओभर आएको छ भने 350वटा स्क्रिप्ट ट्रेड भएको छ। आजको टप गेनरमा हेर्नुहुन्छ भने SOHL, SIPD, RIDI, GWFD83, BNHC, SPDL, YMHL, BNT, CT र MMF1 रहेको छ। भने आजको टप लुजरमा हेर्नुहुन्छ भने ECL, KSBBL D87, MFL D85, NBL D82, PBL D84, SEF2, KBL D86, CORBL, SLBSL र RSML रहेको छ। भने आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने SOHL, RIDI, KKHC, ECL, CFCL, NRN, AKJCL, NHPC, SBL र RSML रहेको छ। भने आजको टप भोल्युममा हेर्नुहुन्छ भने RIDI, SOHL, KKHC, KBL, NHPC, GBIME, AKJCL, CFCL, SBL र PCBL P रहेको छ। आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने ECL, SOHL, SGHL, KAHL, KKHC, RIDI, TPKHL, YMHL, SOPL र NHPC रहेको छ। अब जाऊँ ब्रोकर फ्लोर सिटमा। ब्रोकरको फ्लोर सिटमा हेर्ने हो भने आज 58को बाई छ, 42को सेल छ, 34को सेल छ, 45को सेल छ, 49को बाई छ, 77को एकदम एग्रेसिभ बाई छ, 32को सेल छ, 17को सेल छ, 56को बाई छ भने 57को पनि बाई छ। भन्नाले टप 10मा 1 2 3 4 5वटाको बाई छ भने 5वटाको सेल छ। भन्नाले आज न्युट्रल नै रहेछ बाई र सेलिङ। र यो मेरो फेसबुकको च्यानल हो सेयर मार्केट अफिसियल। मेरो च्यानललाई फलो गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेटहरू दिइरहेको हुन्छु र वाच लिस्ट पनि दिइरहेको हुन्छु। त्यस्तै गरी यो मेरो युट्युबको च्यानल हो सेयर मार्केट अफिसियल, यसलाई चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र अब नेप्सेमा कस्तो स्ट्र्याटेजी बनाउने र वाच लिस्टहरू सबै म दिइरहेको हुन्छु। त्यस्तै गरी मेरो टिकटकको च्यानल हो, यसलाई पनि हजुरहरूले फलो गरिदिनु होला। यसमा पनि म नेप्सेको अपडेट, वाच लिस्ट र अब चाहिँ के गर्ने सबै कुरा म यसमा भनिरहेको हुन्छु। अब जाउँ हामी टेक्निकल एनालाइसिसमा। टेक्निकल एनालाइसिसमा हेर्ने हो भने म यहाँ यो पटक पटक यो भनिरहेको छु, यही एरिया यो 2660, 2660 मुनि क्लोजिङ हुनु भएन। 2660 मुनि क्लोजिङ भयो भने एकचोटि अब फेरि यो 2610सम्म आउन सक्ने चान्स एकदम हाई हुन्छ। र आज भोल्युमलाई हेर्ने हो भने हिजो चाहिँ 3.97 बिलियनको थियो भने आज चाहिँ 4.41 बिलियनको थियो। र यो क्यान्डललाई हेर्नुहुन्छ भने यो डोजी टाइपको क्यान्डल बनेको छ, जुन कि यो इन्डिसिजन क्यान्डल यसले भन्न सकिन्छ। अब भोलिको दिन नै थाहा हुन्छ मार्केट अब माथि जान्छ कि मुनि आउँछ, भोलि यो क्यान्डलले डिसाइड गर्छ होला, किनभने यो डोजी क्यान्डल बनेको छ। र अब चाहिँ यो 2660 माथि नै बस्यो भने हाम्रो पहिलो टार्गेट यहीँ छब्बिस सय सरी पच्चिस छ सरी सरी 2750देखि लिएर 2770को हुन्छ भने अर्को टार्गेट 2800सम्मको हुन्छ। तर इफ यो 2660 प्रोटेक्ट गर्न सकेन भने एकचोटि 2610सम्म रिटेस्ट गर्न आउँछ। र इफ यहाँ पनि रुकेन भने डाउन ट्रेन्ड कन्टिन्यू नै हुनेछ र फेरि यो जोनमा आउन सक्ने चान्स एकदम हाई हुन्छ। त्यही भएर जहाँसम्म मलाई लाग्छ 2610बाट एकचोटि फेरि अब बाउन्स ब्याक दिएर माथि जान सक्ने चान्स एकदम हाई हुन्छ। अब जाऊँ हामी एकचोटि इन्डिकेटरमा। इन्डिकेटरमा हेर्ने हो भने बोलिन्जर ब्यान्डलाई हेर्ने हो भने मिडल ब्यान्डलाई रिस्पेक्ट गरिरहेको छ र मिडल ब्यान्डलाई रिस्पेक्ट गरिरहेको छ तबसम्म हाम्रो if middle ब्यान्डलाई रिस्पेक्ट गर्यो भने हाम्रो पहिलो टार्गेट यहीँ अप्पर ब्यान्ड हुन्छ, जुन कि यो 2770को एरिया म भनिरहेको छु। र इफ यसलाई रिस्पेक्ट गरेन र यसको यो मिडल ब्यान्डको मुनि आयो भने अब फेरि हामी लोवर ब्यान्डसम्म हेर्छौँ, जुन कि अब यो डिमान्ड जोन हो, 2560को डिमान्ड जोन हो। यो डिमान्ड जोनमा आउन सक्ने चान्स एकदम हाई हुन जान्छ एकर्डिङ टु यो बोलिन्जर ब्यान्ड। अब जाउँ हामी एमएसिडीमा। एमएसिडीलाई हेर्ने हो भने एमएसिडीमा अहिले पनि यहाँ बाई सिग्नल आएको छैन, हजुरहरूले हेर्न सक्नुहुन्छ अहिले पनि बाई सिग्नल आएको छैन। एकचोटि एमएसिडीलाई आवरलीमा हेरौँ। आवरलीमा पनि अब एमएसिडीलाई हेर्ने हो भने अहिले पनि बाई सिग्नल जेनेरेट भएको छैन। अब एकचोटि हामी चाहिँ अब आरएसआई लगाएर हेरौँ। आरएसआईलाई हेर्ने हो भने आरएसआई 47को एरियामा छ र यसको एकचोटि स्मुथ एमए, आरएसआईको स्मुथ एमए इनेबल गरेर हेरौँ। स्मुथ एमएले के भन्छ? आरएसआईको स्मुथ एमएलाई हेर्ने हो भने डेलीमा अहिले पनि सेल सिग्नल भ्यालिड नै छ भने आवरलीमा अब हेर्ने हो भने आवरलीमा अब लास्ट आवरतिर बाई सिग्नल भ्यालिड भएको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ लास्ट आवरमा यो क्यान्डलमा यहाँ बाई सिग्नल भ्यालिड भएको छ आवरलीमा। भन्नाले यो आरएसआईको स्मुथ एमएलाई आवरलीमा हेर्ने हो भने अब लास्ट आवरमा यहाँ चाहिँ बाई सिग्नल भ्यालिड भएको छ आवरलीमा, तर डेलीमा भएको छैन। अब एकचोटि हामी सुपर ट्रेन्डलाई हेरौँ। सुपर ट्रेन्डलाई पहिला यो सेटिङमा गएर 10/3लाई 10/2 गर्ने, अनि 10/2 गरेर इनेबल गर्दाखेरि अहिले पनि स्टिल बाई सिग्नल भ्यालिड नै छ। र इफ यो 2653 मुनि क्लोजिङ दियो भने सुपर ट्रेन्डमा पनि सेल सिग्नल भ्यालिड हुन्छ, तर अहिलेसम्म बाई सिग्नल नै भ्यालिड रहेको छ। भन्नाले सुपर ट्रेन्डले त अहिले पनि बाई सिग्नल नै दिइरहेको छ। र ओभरअलमा नेप्सेलाई हेर्ने हो भने यही नै हो, 2660 प्रोटेक्ट गर्नु पर्यो। 2660 प्रोटेक्ट गरेन भने 2610सम्म आउन सक्छ। र इफ यहाँ 2610 पनि प्रोटेक्ट गर्न सकेन भने अब फेरि हाम्रो अस्तिको यो जुन एकदम यो एक्सट्रिम डिमान्ड जोन हो, यो जोनसम्म आउन सक्ने चान्स एकदम हाई हुन जान्छ। तर इफ 2600 यो 60को एरिया प्रोटेक्ट गर्यो भने हाम्रो पहिलो टार्गेट यहाँ 2750देखि 2770 नै हुन्छ भने अर्को टार्गेट 2800सम्म राख्न सकिन्छ। ओभरअल नेप्सेमा त्यस्तो केही चेन्ज भएको छैन, सेम पहिला जस्तै नै हो। अब हामीले हेर्ने जोन 2660 नै हो। 2660भन्दा माथि बसुन्जेलसम्म हामीले 2750देखि 70को पहिलो टार्गेट राख्न सकिन्छ भने अर्को 2800। तर इफ 2660 मुनि क्लोजिङ दियो भने फेरि हामी डाउन ट्रेन्ड कन्टिन्यू भएर भयो भनेर सम्झिनु होला। र हजुरले चाहिँ यो भिडियोलाई एजुकेसन पर्पसको लागि मात्रै लिनु होला, यो कुनै बाई सेल रिकमेन्डेसन होइन। हजुरले चाहिँ आफै बुद्धि विवेक पुर्याएर बाई सेल गर्न सक्नुहुन्छ। धन्यवाद।